कम्युनिस्ट सरकार चाहिँ उल्टो 19 सालतिर, 18 सालतिर, 23 सालतिर फर्किँदैछ नि त। अनि त्यसले गर्दाखेरि यसको चाहिँ हामीले सिम्बोलिक रूपमा चाहिँ हामीले यो चाहिँ सिङ्गो सिस्टम चाहिँ पछाडि फर्क्यो। कम्युनिस्टहरू चाहिँ अगाडि बढ्छन् होला भनेर मान्छेले सोचेको थियो, तर उनीहरूकै नेतृत्वमा आज देश चाहिँ पछाडि फर्क्यो। जस्तो समानुपातिकमा 45% त हामीले पाउँदै गरेको नि त आरक्षण होइन, त्यो पनि काट्यो। अब बिस्तारै सबै काट्ने र जुन संसदमा पाउने जुन समानुपातिक कोटाहरू छ त्यो पनि अब काट्ने सम्म यिनीहरू गइसकेपछि आज चाहिँ यो विश्वलाई हामीले देखाउन चाहेको अहिलेको आफूलाई कम्युनिस्ट भन्ने गभर्मेन्ट चाहिँ एकदमै प्रतिगमनतिर, पछाडितिर, 19 सालतिर महेन्द्रको शासनतिर फर्किँदैछ। यसमा हाम्रो चाहिँ घनघोर जोरदार विरोध छ भन्ने यो साइन।
भनेपछि तपाईँहरूले चाहिँ प्रतिगामी भन्नुभएको छ, फेरि उहाँहरूको चाहिँ अब अभिव्यक्ति हेर्दाखेरि चाहिँ यो जुन कर्मचारी तन्त्रमा अथवा जुन किसिमको जुन संरचना छ नि, त्यसमा त मेरिटोक्रेसीको रूपमा पो जाने हो। यसरी चाहिँ आरक्षण दिएर त त्यसले चाहिँ सेवा राम्रो प्रदायक सेवा दिन सक्दैन भन्ने उहाँहरूको चाहिँ भाष्य छ। के कारण के तपाईँहरूले चाहिँ प्रतिगामी भनिराख्नु भएको छ, उहाँहरू त अग्रगामी किसिमको भन्नुभएको छ। यो
होइन, यो त प्रतिगामी हो नि त, कहाँ अग्रगामी हो? This is negative, this is not positive.
होइन, उहाँ होइन, यो तपाईँको शासकहरूले जो अहिले देशको सत्तामा छन् उहाँहरूको भाषा त यो छ नि त।
हजुर,
फेरि तपाईँले प्रतिगामी भन्नुभएको छ
यस्तो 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 त्यो चाहिँ यस्तो जस्तै लोकसेवा आयोगले चाहिँ ज्ञानको परीक्षा लिने कि भाषाको परीक्षा लिने होइन। हाइड्रोजन र अक्सिजन लिम्बू भाषामा भन्दा पनि पानी नै हुन्छ, मैथिलीमा भन्दा पनि हाइड्रोजन अक्सिजन पानी नै हुन्छ, नेवारीमा भन्दा पनि यिनीहरूको पर्वतीयमा भन्दा पनि हो। ज्ञानको यिनीहरूले परीक्षण लिन्छन् भने यहाँको बाहुनहरूसँग मात्रै होइन, संसारको जुनसुकै जातिहरूसँग पनि हामी ज्ञानमा एक्जाम दिन तयार छौँ। तर भाषामा गर्नु पाइएन नि त। त्यसो भने लिम्बू भाषामा टेस्ट गरौँ होइन, नेवारमा टेस्ट गरौँ, सक्छन् त उनीहरू? सक्दैन नि त। त्यस कारणले जुन भाषाको हामीले भाषा लाद्ने काम नगरियोस्, तर ज्ञानको यदि परीक्षा हो भने हामी लिन सक्छौँ। के को गर्नु, के को उनीहरूलाई चाहिँ त्यहाँ उको कुरा आयो, त्यहाँ अफिसमा बस्ने, खाने, भ्रष्टाचार गर्ने, यत्रो भुँडी बनाउने, राम्रो राम्रो गाडी उ गर्ने, त्यसको लागि चाहिँ मतलब त्यसमा त सबैले चाहिँ मतलब के अरे जानु पाउनु पऱ्यो भन्ने हो नि त।
भनेपछि तपाईँहरूले चाहिँ वास्तवमा यो जुन मुद्दा उठाइराख्नु भएको छ, हरेक संरचनामा चाहिँ सबै होइन समुदायहरूको चाहिँ प्रतिनिधित्व होस् भन्ने तपाईँहरूको चाहिँ एउटा अभियान छ होइन।
हजुर हजुर
तर किन राज्यले यसलाई नजरअन्दाज गरे हो या यसलाई चाहिँ तपाईँहरूको यो मुद्दा नै खासै होइन
हजुर, होइन यो यस्तो,
राज्यले यसलाई चाहिँ तपाईँको अङ्गीकार गर्न नखोजे हो कि यो जुन बहुरङ्गी समाज छ होइन, त्यो समाजमा तपाईँहरूले भनेअनुसार चाहिँ हरेक ठाउँहरूमा चाहिँ सबै समुदायहरूको प्रतिनिधित्व हुनुपर्छ भनिराख्नु भएको छ।
हजुर हजुर हजुर
त्यसले गर्दा सुविधाहरू पनि सबै समुदायले चाहिँ राम्रोसँग पाउँछ भन्नुभएको छ। राज्यले यस्तो सामान्य कुराहरू नबुझे जस्तो लाग्दैन, तपाईँको विचारमा के लाग्छ?
सबै बुझिया छन् उनीहरूले, सबै बुझिया छन्। तर एक जातीय ब्राह्मणवाद चाहिँ लगाउने, लाद्ने, अरूलाई सिद्ध्याउने चाहिँ एउटा नव उपनिवेशवादी नियो कोलोनिस्ट भन्छ अङ्ग्रेजीमा, त्यो चाहिँ उनीहरूले प्र्याक्टिस गरिरहेछ क्या।
तर किन त फेरि
कम्युनिस्टको नाममा सबै गरिब दुःखीलाई भेला पार्ने, अनि त्यहाँदेखि भातको कुरा गर्ने, मिठो मिठो कुरा गर्ने, अनि त्यहाँ चाहिँ ब्राह्मणवादको चट्ट विष चाहिँ माथिबाट पोटासियम साइनाइड चाहिँ लगाइदिने, त्यो उनीहरूले गरेका छन्। तर त्यति कुरा अब कम्तीमा हामीले पनि बुझ्यौँ र यसरी नै त यो प्रतिकार अब सुरु हुँदैछ।
भनेपछि हिजो तपाईँहरूले मौन जुलुस गर्नुभयो होइन, आज यसरी चाहिँ उल्टो हिँडेर चाहिँ एउटा आन्दोलनको एउटा चाहिँ साङ्केतिक आन्दोलन गर्नुभयो भनेपछि अब छिट्टै अब नेपाल शुक्रबारे सायद 9 अगस्त विश्व आदिवासी दिवस हुँदैछ, त्यहाँ पनि तपाईँहरूको यस्तै आन्दोलन हुन्छ कि सधैँ सधैँ जस्तो कर्मकाण्डी रूपमा चाहिँ बाजागाजा ल्यायो होइन,
हजुर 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 हुन्छ, यहीँ होइन, अब तातिँदै जाँदैछ। अब तपाईँ हाम्रो 26-27 गते प्रधानमन्त्रीको गेटमै अब धरना छ होइन त। अनि त्यस पछाडि अब अनि अन्तिममा लाठी जुलुस पनि छ, छ छ छ यो महिनाको अन्तिममा 32 गते होला जस्तो लाग्छ मलाई।
लाठी जुलुस पनि छ, कहिले कहिले छ तपाईँको? भनेपछि यसरी तपाईँहरूको चाहिँ यो आन्दोलन चाहिँ यति लामो समयसम्म रहँदा त यो आन्दोलनभित्रै चाहिँ तपाईँहरूको अभियन्ताहरूलाई पनि त एउटा गाह्रो होला नि त, यसरी चाहिँ लामो समय राख्दाखेरि।
होइन, गाह्रो हुँदैन, किनभने यो चाहिँ एकदम सबैको साझा हो र वास्तवमा पाउनै पर्ने हाम्रो अधिकारहरू चाहिँ कटअप गरेकोले बिस्तारो बिस्तारो सबै आउँछन् र बिचमा धेरै राम्रो भइसकेको थियो, तर अलिकति हाम्रो नै अलिकति 10-11 दिन जस्तो अलिक ग्याप भयो, त्यसले अलिकति गाह्रो भएको मात्रै। तर यो आन्दोलन पुरा उठ्छ।
हामी यसमा विश्वस्त छौँ।
अनि यसरी तपाईँहरू आन्दोलन गरेर यसरी चाहिँ बाटो नै चाहिँ छेकेर अरू जनताहरूलाई चाहिँ यसरी चाहिँ आजित बनाएर कसरी आन्दोलन तपाईँहरूले उहाँहरूलाई चाहिँ आन्दोलनमा चाहिँ सहभागी गराउन सक्नुहुन्छ त? यसरी
होइन, आन्दोलन भनेकै त्यही हो नि, एउटा होइन एउटा डिस्ट्रक्सन क्रिएसन होइन। हामीले सिर्जना गरेको संविधानलाई उनीहरूले ध्वस्त गरे नि त। अब उनीहरूले ध्वस्त गर्यो भने हामीले पनि आन्दोलन गरेर यसो दुई चार ढुङ्गा सुङ्गा हान्नु पऱ्यो, टायर सायर बाँध्नु पऱ्यो, माइनस माइनस मात्रै प्लस हुन्छ क्या, माइनस इन्टु माइनस।
अनि त्यसरी ढुङ्गा हानेर त फेरि
अनि उनीहरू बाहुनहरू माइनस भयो नि त, बाहुनहरू अत्यन्त सङ्कीर्ण भयो नि त। संविधान उनीहरूले चाहिँ कसो गर्यो, बाहुनहरू एकदम माइनस भएपछि त्यसलाई प्लसमा ल्याउनुको लागि हामीले पनि जातिवादी कुरा गर्नुपर्छ क्या, अनि माइनस इन्टु माइनस प्लस हुन्छ।
त्यसरी त झन् समाजमा त विद्रोह एक किसिमको जातीय सब
विद्रोही गर्नुपर्छ। हामी विद्रोह नगरेर, म त एकदम विद्रोहको पक्षमा, गृहयुद्ध गर्नुपर्छ भन्ने पक्षमा, एकदम देशमा गृहयुद्ध गर्नुपर्छ। किनभने बाहुनहरू अलरेडी गृहयुद्धमा छन्, हामीलाई थाहा नभएको मात्रै हो। त्यो गृहयुद्धको हामीले एन्सर दिनुपर्छ भन्ने पक्षको मान्छे क्या म चाहिँ। उनीहरू जातिवादी छन्, हामी जनजातिवादी हुनुपर्छ, अनि माइनस इन्टु माइनस प्लस हुन्छ त्यहाँ।
यसरी लोकतान्त्रिक यो होइन विधान अनुसार त यसरी तपाईँले जुन अभिव्यक्ति भर्खर दिनुभयो यसले त खासै समाजलाई त राम्रो मेसेज त दिँदैन नि।
होइन, आन्दोलन त हुनै पर्यो नि। हामी आदिवासी जनजातिहरू, दलित शिल्पीहरू यही कराउन नसकेर, यही आगो लाउन नसकेर यो अवस्था यिनीहरूले हेपेको हो क्या। सानोतिनो केही भयो भने बाहुनहरू, त्यहाँ बाहुन केटाहरू त्रिचन्द्र क्याम्पस अगाडि उसेर हल्ला गरेर सरकारी गाडी कति चलाउँछन् देवीसङ्घ र अखिलको केटाहरूले।
होइन, त्यो त भयो, तपाईँहरूले उनीहरूले गरेको गल्तीले फेरि तपाईँहरूले नै लिएर आन्दोलन गर्नुभयो भने त त्यसरी त राम्रो हुँदैन नि त।
हामीले होइन होइन त्यो होइन, तर संसारको नियम
तपाईँले बरु अलिक विकल्पको रूपमा रचनात्मक एउटा सृजनात्मक आन्दोलन गरे त जनताहरू अझै बढी समर्थित हुन्थ्यो
यो त यति धेरै सृजनात्मक आदिवासी जनजातिले त यति आफूलाई आत्मसंयम गरेको छ, यतिको आत्मसंयम त संसारको कसैले गर्दैन। हामीले त्यति धेरै आत्मसंयम गरेका छौँ।
र पनि त्यो अन्तिमसम्म चाहिँ तपाईँहरूको धैर्यता त राख्नुपर्ने। जसरी उनीहरूले ढुङ्गा हान्छन् भने तपाईँहरूले त बरु अन्य यस्तै किसिमको अभियान गर्दा
अनि अब अरूको के विचार छ, म चाहिँ अब अलिक हार्ड लाइन कुरा राख्ने मान्छे भएकोले म चाहिँ हान्नै पर्छ भन्छु होइन।
अब भनेपछि तपाईँहरूको आन्दोलन कहाँसम्म, अब जसरी तपाईँले भनिराख्नु भएको छ आन्दोलन गरिराख्छौँ भन्नुभएको छ, सरकारले चाहिँ यसमा चाहिँ टसमस छैन, आफ्नो आफ्नो जुन निर्णयमा चाहिँ छैन होइन।
होइन ठोक्नुपर्छ भन्ने हो।
भनेपछि तपाईँहरूको जुन मिलन बिन्दु के होला?
मलाई सोध्नु
अब सरकारले के तपाईँहरूको यो जुन आन्दोलनको जुन मुद्दालाई तपाईँले गरेको आन्दोलनले चाहिँ के उहाँहरूले चाहिँ बुझेर फेरि गुती विधेयक जस्तै फिर्ता गराउन सक्नुहुन्छ त?
सक्नु पर्यो हो। अब त्यहाँबाट कर्म निर्वाचित त्यहाँ कर्म जबरजस्ती उनीहरूले रिजल्ट निकाल्यो भने गाविस गाविसबाट लखेट्नु पर्यो, खेद्नु पर्यो, ढुङ्गाले हान्नु पर्यो, त्यही हो।
अनि तपाईँहरू त केन्द्रमा मात्रै यो आन्दोलन केन्द्रित भएको देखिन्छ, अनि अरू जिल्लाहरूमा अन्य ठाउँहरूमा गाउँहरूमा चाहिँ यो देखिँदैन। के त्यसरी सम्भव होला त? यसरी काठमाडौँ केन्द्रितमा दुई चारजना चाहिँ यसरी जमातहरू बटुलेर आन्दोलनले के एकदमै ठुलो रूप लिन सक्ला?
होइन अब यस्तो थियो नि त, हामी धेरै समुदाय थियौँ, अनि तिनीहरू कन्सन्ट्रेट भन्छ नि त, एकीकृत हुनु अलिकति टाइम लाग्यो। अहिले हेर्नुहोस् कम्तीमा दलित, शिल्पी, अपाङ्ग, मधेसी होइन, आदिवासी एउटै स्वरमा नारा त लाउँदैछौँ नि हामी होइन। अनि बल्ल बल्ल चाहिँ हामी क्लोजमा आउँदैछौँ क्या। त्यो क्लोजमा त काठमाडौँमा जब हामी क्लोजमा आइसकेपछि होइन, अनि त्यस पछाडि तल त हाँगाबिँगा त लागिहाल्छ नि। अनि पहिले काठमाडौँमा चाहिँ हामी चाहिँ अब एउटै हो, हाम्रो इस्यु एउटै छ, हामी आदिवासी, दलित, शिल्पी, मधेसी, मुस्लिम, अपाङ्ग, हाम्रो चाहिँ वास्तवमा एक भएर लड्नुपर्ने रहेछ भनेर अब यहाँ चाहिँ हामीले जब त्यसलाई सोचाइहरूलाई कन्सन्ट्रेट गरिसकेपछि अरू त जिल्लामा त आफसे आफ भइहाल्छ।
भनेपछि तपाईँ